जाडो पो छ त यार, एक्सपेक्टेड भन्दा हुस्सु लागिरहेछ नि त। Hello guys, welcome back to my another video. म चाहिँ छु अहिले छुनछनमा। छुनछनको इन्टरसिटी बस टर्मिनलबाट हामी चाहिँ हिँडेर अब ट्रेन चढ्न गइरहेको छौँ। हामी चाहिँ आज यहाँ तिनजना आएको दोस्तीहरू, आनन्द र याम अनि यहाँ म। हामी चाहिँ अहिले छुनछन सिटीमा छौँ भन्नुपर्दाखेरि त्यस्तो खासै इन्फर्मेसन त थाहा छैन मलाई छुनछन इन्टरसिटीको बारेमा। र यस्तो खालको देखिरहेको छ यहाँको भ्यू। अहिले चाहिँ हामी अब ट्रेन चढ्नलाई हामी ट्रेन स्टेसन जाँदैछौँ। टिकट चाहिँ लिएको छैन, अब लिनुपर्छ टिकट। अनि अहिले अब टेम्परेचर चाहिँ एकदम चिसो चिसो छ। टाइम भन्नुपर्दाखेरि अहिले ठ्याक्कै 8:35 भइरहेको छ। हामी चाहिँ खासमा बोङपोबाट हिँडेको 6:30 बजेको गाडी थियो सोक्चोबाट हाम्रो बस यहाँसम्मको लागि। र अब चाहिँ हाम्रो ट्रेनको बाटो चाहिँ ऊ त्यहाँ माथि देखिरहेको छ, ट्रेनको रेलवे ट्र्याक। हामी चाहिँ अब ट्रेन स्टेसन जान लागेको होइन। नयाँ ठाउँ बवाल रमाइलो भइरहेछ, डिफ्रेन्ट डिफ्रेन्ट फिल आइरहेछ। एकदम धेरै दिनपछि म सोक्चो बाहिर आएको छु। I am very excited है, बवाल एक्साइटेड छु। ठाउँ नयाँ भएर पनि हो, खासै डिफ्रेन्ट त केही छैन, तर अलिकति नयाँ ठाउँमा आएपछि एक्साइटमेन्ट नै अलग हुन्छ। सो त्यही भएर अगाडि चाहिँ केटाहरू हिँडिरहेछन्, यता चाहिँ यस्तो खालको भ्यू छ। एकदमै हुस्सु लागिरहेको छ गाइस, एकदमै हुस्सु लागिरहेको छ अनि हल्का चिसो पनि छ। खासमा हामी घरबाट हिँड्दाखेरि चाहिँ घाम लागिरहेको थियो, पुरै सनराइज भइरहेको थियो होइन। अनि त्यो हेरेर चाहिँ आज गर्मी हुन्छ होला जस्तो लागिरहेको थियो, बट होइन रहेछ, चिसो छ। हामीले खासमा छुनछनको टेम्परेचर हेर्नुपर्ने थियो यार गाइस, 16 डिग्री। अहिले त 16 डिग्री टेम्परेचर छ गाइस, नो वरिज। हामी चाहिँ अब ट्रेन स्टेसन जाँदैछौँ। हामी चाहिँ खासमा त्यो के भन्छ आइटिएक्स ट्रेन चढ्नेवाला होइन एन्डी? आइटिएक्स ट्रेन चढ्ने होइन। अनि यो चाहिँ थियो एलिभेटर। कोरियामा तपाईँले एउटा कुरा ख्याल गर्नुभयो भने चाहिँ एलिभेटरमा जहिले पनि मान्छेहरू राइट साइडमा अडिन्छ, ताकि त्यो साइडबाट चाहिँ हतार हुने, इमर्जेन्सी हुने मान्छेहरू अगाडि जान सकुन्। वाउ, कता हो टिकट स्टेसन?
ग्याप्याङ स्टेसन जाने हो हामी। ग्याप्याङ यता
यहाँबाट इन्टर गर्नुपर्ने हो, सोध्नुपर्ने हो कसैलाई टिकट। यहाँबाट लिन्छु टिकट,
हामीसँग कार्ड छ
यहाँबाट।
मेट्रो हो कि मेट्रो चल्छ कि तर हामी ग्याप्याङ जानुपर्ने हो कि ग्याप्याङ कहाँ जाने हो?
हाम्रो आजको गाइड चाहिँ एन्डी हो होइन, उसले जहाँ जहाँ लैजान्छ त्यही त्यही जाने हो हामी चाहिँ। यहाँबाट यो टिकट लिए नि हुन्छ होला त, के हो यो टिकट? टिकट चाहिन्छ दोस्ती,
हामीसँग कार्ड छ नि त।
टिकट भेन्डिङ
कता होला उतापट्टि हो। तिमी जहाँबाट छिरे नि एउटै त हो, भित्र गएर पो हेर्ने हो त।
कार्डले होइन होला क्या दोस्ती, दोस्ती कार्डले होइन होला क्या, टिकट लिनुपर्छ होला क्या।
ट्याप हानौँ ल, यो हाम्रो लागि होइन कि हामीसँग कार्ड छ नि त।
हो र के को कार्ड? बस कार्ड
यो बस कार्डले चल्छ नि।
बकाइदा हो। Where's my bus card? हामी खासमा खाप्यङ जान हो।
भइसक्यो हाम्रो टिकट। यो टिकट सिस्टम यो टुरिस्टहरूको लागि हो क्या, जोसँग कार्ड हुँदैन नि तिनीहरूले निकाल्ने हो क्या।
हो र? म त
म ट्रेन अहिलेसम्म चढेको छैन, इनएक्सपिरियन्स छु, त्यही भएर।
होइन, मैले चढाउँदा टिकट मागेको थिएँ यार।
केमा?
मेट्रोमा हेर्छ नि बाहिर, मतलब ऊमा के
मेट्रोमा हेर्दैन नि। हो र,
आइटिएक्समा हेर्छ नि, एक्सप्रेसमा हेर्छ,
त्यही भएन त, खोइ त गाप्यो।
म्याप हेर न, म्याप।
उतापट्टि हो।
यो चाहिँ हाम्रो ट्रेन आउने ठाउँ होइन। यतापट्टि सहर देखिरहेको छ, त्यस्तो खासै क्लियर त छैन बट सहर देखिरहेको छ। ए यहाँ त रेलवे ट्र्याकै छैन रहेछ त, यो साइडमा मात्र रहेछ। यो साइडमा चाहिँ यो जुन देखिरहनु भएको छ यो चाहिँ रेलवे ट्र्याक। त्यस्तो खासै स्पेसल केही छैन यता देखाउनलाई। यो चाहिँ हाम्रो यहाँबाट ट्रेन चढ्ने ठाउँ। हामी चाहिँ अहिले छौँ नामचुङछङमा, छुनछन। अब चाहिँ हामी कता जाने हो?
खिम्युछङतिर जानु
यसमै चढ्ने हो त्यसो भए।
खाप्यौँ
होइन
यो नामचन हो, हामी यहाँ जाने हो खाप्यौँ। यसरी नै हो त होइन र? यो ट्रेन कसरी, यो ट्रेन त यसरी जान्छ लामो, यता हो यता
होइन नि, उता ट्र्याकै छैन।
पारीपट्टि हो, किनभने यो ट्रेनको बाटो हेर न यसरी हो क्या।
होइन, गिम्युछङै देखाएको त।
हामी नामचोङमा होइन, गिम्युछङ, एउटै हो, यही हो।
जुन मगाइ नि हुन्छ, टिकट चाहियो भने त बेलै बस्नु, त्यहाँ फेरि टिकट लिएर आउँदा टाइमै जाला होइन। टिकट चाहिन्छ किन हेर नि त्यहाँ।
चाहिँदैन कि।
हामी चाहिँ अहिले कन्फ्युज भइरहेछौँ कतातिर जाने भनेर। ल केटा डिसाइड गर है, अर्कै ठाउँ नपुगाऊ हेर होइन।
ए होइन,
ल यही थियो गाइज। म अब तपाईँहरूलाई यसो ट्रेनभित्र गएपछि देखाउँछु। यस्तो खालको स्टेसन छ यहाँनिर। हामी चाहिँ अहिले छौँ छुनछन। म तपाईँलाई त्यो के भन्छ कहाँ जान लाग्यो भन्ने कुरै बिर्सिरहेको छु। सो म चाहिँ अब तपाईँलाई सुरुदेखि आजको मेरो ट्रिप प्लान भन्छु है त। हामी चाहिँ खासमा अहिले जान भनेर नामी आइल्यान्ड भनेर निस्केको होइन, नामी आइल्यान्ड जाँदैछौँ। हामी चाहिँ बिहान 6:30को गाडी समात्यौँ सोक्चोबाट, जहाँ चाहिँ हामी बस्छौँ। र बसको टिकट अलमोस्ट नेपाली 1500 रुपियाँ पऱ्यो। अनि हामी आयौँ छुनछन। छुनछन आएर म अहिले भिडियो बनाउँदैछु, जहाँ चाहिँ अहिले यहाँबाट हामी चाहिँ अब खाप्यङ भन्ने ठाउँमा गएर त्यहाँबाट फेरि बस लिएर नामी आइल्यान्ड पुग्नुपर्छ। सो आजको त्यो प्लान छ हाम्रो नामी आइल्यान्ड। अब नामी आइल्यान्ड त म तपाईँहरूलाई देखाउँछु नै कस्तो छ भनेर, बट let's see कस्तो खालको ठाउँ छ होइन। धेरै मान्छेबाट सुने हो, रिकमेन्डेसन आएको हो नामी आइल्यान्डको बारेमा। सो आज हामी जाँदैछौँ। Okay, trip planner, how is it going?
कति बजे ट्रेन आउँछ? धेरै टाइम लाग्छ।
हामी जाने यता हो कि यता हो? यता। अनि हाम्रो ट्रेन कता जान्छ?
हाम्रो ट्रेन यता हो कि यता जाने?
नत्र त्यो उताको स्टेसन नि हो नि, उताबाट चढ्ने नि हो नि।
खिम्युजङतिर जान्छ
उताको उता जाने हो,
देखेन, यहाँ खिम्युजङतिर जान्छ भनेको नि।
यता हो क्या हामी, यता हो। यो ट्रेन यता जाने हो, म्याप उल्टो छ क्या, यसरी जाने हो। हेर यहाँ म्याप तिमीलाई देखाउँछु।
माझा माझा त्यो हेर, त्यो त्यताको ट्रेन यता देखाइरहेछ।
यस्तो हो क्या, हामी यहाँ हो, नाम्युछङमा हो, हामी यसरी गएर यहाँ खाप्यङमा झर्ने हो क्या,
यहाँ देखाइरहेछ त। ए you're here, arrow यता देखाइरहेछ नि त। यो यता जाने भएर एरो यता देखाएको छ, उता भएको यता देखाउँछ।
यहाँ झर्ने।
भनेपछि हामी यहाँ छौँ अहिले। अनि 1 2 3 4 5 फिफ्थ स्टेसनमा झर्नुपर्छ हामी, खाप्यङ भन्ने स्टेसनमा झर्नुपर्छ। त्यसपछि त्यहाँ झरेर चाहिँ कहाँ जाने हो यहाँनिर? हामी बस चढ्नुपर्छ होइन?
फेरि यहाँ।
त्यसपछि
त्यसपछि बस चढ्नु।
बस चढ्नुपर्छ, एउटा मात्रै बस है।
एउटा मात्र बस 10-4 चढ्नुपर्छ, अनि त्यहाँबाट अलिक हिँड्यो भने पुग्छ, 1 मिनट मात्र।
त्यो 10-4 को टाइम टेबल हेर त,
त्यो त आइरहेको छ।
गाडी आइरहेको छ नि। ओके ल, अब पुरा ट्रिपको स्केड्युल सेट छ अहिलेलाई। ल अब म तपाईँहरूलाई एकछिनमा भेट्छु। म तपाईँहरूलाई ट्रेन देखाउँछु यहाँको कस्तो छ, किनकि यो मेरो फर्स्ट एक्सपिरियन्स पनि हो। मैले कोरियामा अहिलेसम्म ट्रेन चढेको छैन। मेट्रो त धेरै चढेँ, मेट्रो हल्का डिफ्रेन्ट हुन्छ होइन। एकचोटि एभरल्यान्ड जाँदाखेरि मैले ट्रेन चढेको थिएँ, बट त्यस्तो खासै खास थिएन, त्यो चाहिँ त्यस्तो बवाल थिएन।
होला सायद
The train bound for Songdo is now approaching.
अब हाम्रो चाहिँ ट्रेन आउँदैछ, टक्क लागेर हामी चाहिँ वेट गरिरहेको छौँ।
हट्नु पऱ्यो कि
होइन पर्दैन, हामी आउँदा यहाँ मान्छेहरू थिएनन्, अहिले चाहिँ टन्नै मान्छेहरू आइसकेको छन्। सी
First come first serve हो नि।
अनि सोलमा त लाइन लगाएर बस्थ्यो त
आइटिएक्स आएको भए चाहिँ तिमीलाई राम्रो देखाउनु हुन्थ्यो। पुरै रङ्गी चङ्गी छ नि त आइटिएक्स। बाहिरबाट ड्रोइङहरू आर्टिक के अरे के भन्छ के त्यसलाई के भन्छ ग्राफिटी दामी दामी छ क्या यो आइटिएक्समा।
ग्राफिटी। आइटिएक्समा आइटिएक्स चढेछौ?
अँ चढेको छ। अब बुलेट चढ्न मात्र बाँकी छ।
मलाई चढ्नु त मन थियो कि।
कताबाट आयो त्यो पारी हो
ला हामी त यता जाने हो नि होइन?
त्यही हो यतै जाने हो हेर न एरो
ए अँ,
यतै हो।
हामी चाहिँ ट्रेन आइसकेको छ है गाइज होइन।
होइन टुरिस्ट प्लेस नै हो, एउटै नेम छ क्या
म्याप मात्रै हुन्छ होला होइन?
म्याप। तर यो सुल्टाउनु पऱ्यो क्या
Let's enter. यो चाहिँ हाम्रो मेट्रो ट्रेन। खासमा यो भ्यू चाहिँ मेट्रोको जस्तै रहेछ, यस्तो खालको रहेछ
मेट्रो नै हो
र फिल चाहिँ मेट्रो जस्तै हुँदो रहेछ, नत्र ट्रेन त यसरी बस्ने हुन्थ्यो नि त।
त्यो जाडामा नि एसी चलिरहेको।
This stop is Baekyangmi. Alice Yonggoncheon. The station number is P136. The doors are on your left.
मान्छेहरू माछा मार्दै रहेछन् यार तल। ल गाइज, हामी चाहिँ ट्रेनबाट झरिसक्यौँ। ट्रेन चाहिँ अब जाँदैछ, bye bye to the train. हामी चाहिँ यहाँको स्टेसनमा, यो स्टेसन चाहिँ खाप्यङ स्टेसन हो। हामी चाहिँ अहिले झरिसक्यौँ र अब चाहिँ हामी एक्जिट गरेर अब बाहिर जाँदैछौँ। अब हामी चाहिँ बाहिर गएर अर्को बस समात्नुपर्ने हुन्छ। एकदमै भोक लागिरहेको छ। अनि हामी फेरि एलिभेटरमा अब तल जाँदैछौँ। एउटा कुरा चाहिँ नोटिस फेरि पनि गर्नु भयो होला, यो साइडमा चाहिँ मान्छेहरू उभिन्छन्, यो जुन लेफ्ट साइड छ यो चाहिँ खाली हुन्छ। अनि अब जसलाई हतार हुन्छ अथवा छिटो जानुपर्ने छ त्यो मान्छे चाहिँ साइडबाट छिटो छिटो झर्न सक्छ। सो यो चाहिँ यहाँको रुल जस्तै भनौँ न बनाइदिएको छ। सायद मान्छेहरू आफै यो फलो गर्छन् होला यो कुराहरू। अब चाहिँ हामी एक्जिट कति नम्बर एक्जिटमा जानुपर्ने हामी?
आइटिएक्सको लागि तयार। एक्जिट एक, एक्जिट एक।
15। यही हो, एउटा मात्रै एक्जिट होला यही। अब फेरि हामी यो कार्ड ट्याप गर्ने and then you are good to go. के भयो? जस्ट ट्याप गर्ने।
मैले गरेको तिन चारवटा कार्ड भएर झुक्कियो कि क्या हो,
धेरै काटिन्छ त यार।
काटेन नि।
अह
1900 भन्नु क्या सबै।
ल अब चाहिँ हामी बाहिर निस्क्यो टक्क लागेर खाप्यङ। हामी चाहिँ अहिले खाप्यङ भन्ने ठाउँमा आइपुग्यौँ एन्ड यस खालको भ्यू छ।
आज दामी परेछ कि हामी है।
आज मौसम बवाल छ, छुवा। आज मौसम खतरनाक छ, त्यस्तो धेरै गर्मी नै छैन, जाडो नि छैन, हल्का हल्का हुस्सु लागिरहेछ।
यो चाहिँ थियो हाम्रो आजको झरेको स्टेसन खाप्योङ। अब चाहिँ हामी यहाँबाट एउटा बस समात्नुपर्छ, 10-4 होइन। अब यहाँबाट 10-4 समात्नु, बस स्टेसन यहीँ छ त, यहीँबाट समाउने होला नि। अनि यहाँबाट बस समातेर अब हामी चाहिँ टक्क लागेर नामी आइल्यान्ड पुग्नुपर्छ। Very very excited. अहिले समय भइरहेको छ 9:30 ठ्याक्कै। जस्तै त्यो गाडी आउने कति बजे लेखिरहेको थियो अघि, धेरै वेट गर्नुपर्ने हो।
पर्दैन।
यो जुन देखिरहनु भएको छ यो चाहिँ बस स्टेसन। त्यस्तो धेरै बस्ती त छैन, हल्का ठिक ठिकै छ।
39मा गाडी आउँछ यार, टाइम छ।
15 मिनट बाँकी छ अझै। सो या हाम्रो अब जुन बस छ त्यो आउनेवाला छ 9:45। अझै पनि हामीसँग 15 मिनट्स बाँकी छ गाडी आउन। सो will wait here. भोक एकदम बबाल लागिरहेको छ। सो अब चाहिँ हामी नामी आइल्यान्ड पुगेर त्यहाँको कुनै रेस्टुरेन्टमा कोरियन खाना खानुपर्छ, किनकि अब नेपाली खाना खानलाई त त्यस्तो धेरै ठाउँ पनि छैन होइन। I don't think नामी आइल्यान्डमा कुनै नेपाली रेस्टुरेन्ट होला। सो अब नामी आइल्यान्ड गएर त्यहाँ कुनै रेस्टुरेन्टमा कोरियन खाना खानुपर्छ। होप राम्रो खाना पाइयोस् होइन, मिठो खाना पाइयोस्। हालाकि मलाई त्यस्तो खास चाहिँ धेरै मिठो त लाग्दैन कोरियन खाना, बट भोक लागेको बेलामा it's okay, चल्छ, बवाल खाइदिन्छु। या सो अहिलेलाई let's wait for the bus है त। र हाम्रो चाहिँ अब बसको प्लान क्यान्सल भएर ट्याक्सी बुक गरेर जाँदैछौँ। कति मिनट लाग्छ अरे? 4-5 मिनट, 4-5 मिनट लाग्छ यहाँबाट। अहिले चाहिँ हामी ट्याक्सीमा।
ए अघि
ल हामी चाहिँ अहिले नामी आइल्यान्ड आइपुग्यो। यो चाहिँ नामी आइल्यान्ड। यो जुन तपाईँले अगाडिको टावर देखिरहनु भएको छ यो चाहिँ जिप लाइन हो। जिप लाइन पनि लिन सक्नुहुन्छ, अलिकति एक्सपेन्सिभ छ। मैले हिजो गुगल गरे अनुसार कति थियो, जाउँ,
मैले कहिले गरेको थिइनँ कि।
मैले पनि गरेको थिइनँ।
4500 नेपाली रुपिज थियो होइन। अलिकति एक्सपेन्सिभ हो जिप लाइन, तर I think बबाल एडभेन्चर छ जस्तो छ, एकदम लामो छ नि त।
बन्जी जम्प पनि रहेछ त।
सो त्यो बन्जी जम्प हो, सानो रहेछ तर त्यो चाहिँ बन्जी जम्प गर्ने ठाउँ। गाइज यार भोक लागिरहेको छ कि, मको खाने होला नि यार, खाएपछि अनि एनर्जी आउँछ अनि ट्राभल गर्ने।
केही खाएर जाने?
इमिग्रेसन अरे, कस्तो आइल्यान्ड हो र इमिग्रेसन?
अनि यस्तो खालको छ। हामी आइल्यान्डमा चाहिँ छैनौँ है अहिले,
मेन ल्यान्ड हो यो त।
यो त्यही त मेन।
त्यही त यता वारी भन्दैछ त होइन।
अनि यो जुन अगाडि देखिरहनु भएको छ यो चाहिँ I think ticket यहाँबाट लिनुपर्छ।
Trip.comबाट पनि काट्न मिल्छ।
के गर्दैछन् त्यहाँ मान्छेहरू,
Devices such as amplifiers and speakers is restricted.
टुरिस्टहरू?
Nami Island is designated as a UNICEF child-friendly park. We are a smoke-free zone across the entire island. Smoking is only permitted in the designated smoking area. Lastly, there are some slippery decks along the riverbank.
यो motor boat round tour ticket, यो चाहिँ फेरी टिकट, कुन लिने?
We are committed to preserving the environment and ensuring the safety and health of our visitors. Thank you for your cooperation.
फेरीमा जाने हो?
फेरीमा जाने कि बोटमा जाने? यो चाहिँ मोटर बोटको लागि टिकट काट्नुपर्छ, यो चाहिँ फेरीको लागि। केमा जाने गाइज?
है, कन्फ्युज भइरहेको छ।
जान त पर्यो। यसो गरौँ न, पहिला टिकटको प्राइस चेक गरौँ कति छ। कि अब जिप लाइनै लिएर जाने हो?
एडमिसन टिकट नै लिनु पर्दो रहेछ भित्र चाहिँ इमिग्रेसनबाट।
इङ्ग्लिस गरेनौ?
इङ्ग्लिस हो। Motor boat Nami island round tour 40,000 won. Motor boat Nami plus Jara island tour. Tour रहेछ त्यो त।
यो टुर हो क्या त, यता हो नि फेरीको टिकट, यो सस्तो छ,
टुर हामी
क्यान्सल गरिदिउँ यो होम।
कस्तो तन्केको देखेकै छैन।
त्यहाँबाट काटौँ न त भित्रैबाट। यहाँ छ कि टिकट काट्ने?
स्क्यान the QR code होइन, यहाँबाट त म जाने हो।
एन्डी यहाँभित्र टिकट काट्ने छ कि यहाँनिर? सोधौँ न।
यहाँ छ त।
टिकट अफिस टिकट लिएर स्क्यान गरेर जाने हो त्यहाँबाट।
होइन, त्यहाँबाट काट्न नि मिल्छ, सेफ सेल्फ।
सानो रिभरको बिचमा राख्दैछ आइल्यान्ड भन्दैछ यार।
यो चाहिँ जुन देखिरहनु भएको छ, यो चाहिँ टिकट अफिस सेन्टर। कति छ अहिले?
यहाँ जाउँ, यहाँ
रेगुलर 1900।
Middle high school age senior,
हामी पर्दैनौँ।
हामी स्पेसल हो।
रेगुलर हो हामी, रेगुलर।
टिकट प्राइस छ 19,000 कोरियन वान, जुन चाहिँ नेपाली हुन्छ 1900 रुपियाँ।
त्यो फेरीको हो।
केमा जाने?
अनि फेरि त हामी आइल्यान्डसम्म त फेरीमै जाने हो कि दोस्ती,
जाने त फेरि नै।
कि त जिप लाइन लिनु पऱ्यो। ल यो चाहिँ हाम्रो तिनजनाको टिकट, तिनजनाको टिकट। 안녕하세요. 세 명이에요. नेपाल 사람이에요. 네. यो चाहिँ हाम्रो टिकट पास भइसक्यो। अनि हाम्रो यो टिकटको प्राइस छ 57,000 कोरियन वान, 5700 रुपियाँ नेपाली। हामीसँग दुईवटा अरू अप्सन थियो, मोटर बोटको अप्सन र अर्को जिप लाइन अप्सन, तर हामी चाहिँ अहिले फेरीबाट जाँदैछौँ। त्यही हो क्या फेरी है, ऊ त्यहाँ आइरहेको छ एउटा फेरी। छोवा
बन्द रहेछ।
every 30 minutes after the first ferry.
10 त
Every 10 to 20 minutes है। 18देखि 9 बजे रातिसम्म चल्दो रहेछ त, अन्टिल लास्ट फेरी। अङ्ग्रेजीहरू रहेछ।
यो चाहिँ फेरी स्केजुल। ऊ त्यहाँ एउटा फेरी आउँदो रहेछ फेरि।
नेपालको झन्डा नेपालको झन्डा लाउनु पर्थ्यो नि त यार, छोडिदिनु पर्थ्यो।
अगाडि होइन, भियतनामको पो रहेछ।
आम्मा, यो चाहिँ हाम्रो फेरी, आजको हाम्रो फेरी राइड हुनेवाला छ।
त्यहाँ हेर न ग्यास।
उता चाहिँ पुरै गाडीहरू लिएर आइरहेको छ अर्को फेरीले। यो चाहिँ हामी नामी मेड, यो फेरीको नाम। यसो खालको छ, त्यस्तो ठुलो चाहिँ छैन रहेछ, बट it's beautiful. यो जुन मेरो अहिलेको यो फेरी राइड छ, यो चाहिँ मेरो फर्स्ट फेरी राइड हुनेवाला छ।
बाहिर हेरौँ न, बाहिर बाहिर हेरौँ न, बाहिर पनि पाइन्छ नि।
योभन्दा बाहिर पनि पाइन्छ। अनि योभन्दा पहिला चाहिँ म अहिलेसम्म फेरी चढेको थिएन, and this is my first time होइन गाइज। म चाहिँ अहिले फेरीभित्र छु। यस्तो खालको फेरीको नजारा छ यहाँको। त्यस्तो ठुलो त छैन, but yeah it looks beautiful. बस्नलाई साइड साइडमा सिटहरू राखिदिएको छ। अरू खासै सुविधा त छैन फेरीमा। I'm not expecting धेरै कि होइन, अब त्यस्तो खासै बबालै त मैले नि एक्सपेक्ट गरेँ होइन, किनकि यो मेरो फर्स्ट टाइम एक्सपिरियन्स हो। So it's beautiful. हामी त बाहिरै बसेर जाऊँ हौ, पाइँदैन? किन भित्र बस्ने? यस्तो बाहिरको नजारा यस्तो बबाल हुँदा हुँदै। यहाँबाट चाहिँ फेरीबाट चाहिँ यस्तो खालको भ्यू देखिरहेको छ।
यहाँ बस्ने हो नि खासमा।
त्यही त,
छोरा यो जिप लाइन हेर न यार, यो
त्यो श्रीलङ्काको झन्डा होइन यो, यो तरबार उठावाला श्रीलङ्काको त रहेछ, नेपालको किन छैन यहाँ?
कुन?
को झन्डा रहेछ यहाँ, बङ्गलादेशको रहेछ।
नेपालको छैन? यहाँ चाहिँ डिफ्रेन्ट कन्ट्रिजको झन्डाहरू राखिदिएको छ, बट यहाँ नेपालको झन्डा छैन किन? नेक्स्ट टाइम आयो भने जस्तै नेपालको झन्डा लिएर आउने, यहाँ राखिदिने। This is unfair.
यो सेफ्टीको लागि बचाउनलाई हो।
कतिको हेभी हुन्छ यो? ए हल्को हुँदो रहेछ त, देख्दा चाहिँ हेभी देखिँदो रहेछ।
जिप लाइन त्यहाँ नि जाँदो रहेछ। यसरी उहाँ हुँदो रहेछ। यही हो कि क्या हो?
यहाँको भ्यू चाहिँ खासमा यस्तो छ। यो चाहिँ खासमा I don't think यो समुद्रको पानी हो, लेकको पानी जस्तो देखिरहेछ। एन्ड हामी चाहिँ अघि वहाँबाट के अरे ट्रेनमा हुँदाखेरि एउटा रिभर पर्थ्यो क्या, त्यो रिभरको नाम चाहिँ बुखाङगाङ रिभर थियो। मान्छेहरू फोटो खिच्दैछन्। यहाँको भ्यूहरू यस्तो देखिरहेको छ, दामी। यो चाहिँ फेरीभित्रको सानो एउटा अपार्टमेन्ट जस्तै हो, बस्नलाई सिट छ, फेरीको स्केड्युल राखिदिएको छ यहाँनिर, अपरेसन आवर्स, खासै इन्फर्मेसन। ओके, र के हो यो नामी आइल्यान्डको बारेमा? खासमा नामी आइल्यान्ड आउनुपर्ने चाहिँ यो अटममा आउनुपर्ने रहेछ, किनकि जुन यो तपाईँले बुकमा देखिरहनु भएको छ यस्तो खालको भ्यूहरू देख्न पाउँछ। अहिले खासमा यो अटम सिजन चलिरहेको छैन, तर हामी यो सिजनमा आएको छौँ। एनिवे राम्रो छ, त्यस्तो बवालै नभए पनि it's good. आजको जुन इन्भाइरोमेन्ट छ त्यो चाहिँ एकदमै दामी छ, it's good. केटा फोटो सोटो खिच्ने होइन त? फोटो सोटो खिच नि त।
ए फोटो खिच नि त, मोबाइल निकाल, तिम्रो मोबाइलबाट राम्रो आउँछ। एक दुईवटा फोटो त हान्नै पऱ्यो, यो मेमोरी हुन्छ नि त।
ल
कति सानो ब्राइटनेस, अलिक ब्राइटनेस त बढाऊ।
हाम्रो चाहिँ फेरि स्टार्ट भइसक्यो। त्यो ऊ त्यहाँ देखिरहनु भएको छ, त्यो चाहिँ हाम्रो स्टेसन थियो, अनि अहिले चलिरहेको छ। वा, I'm excited किनकि यो मेरो फर्स्ट फेरी एक्सपिरियन्स होइन।
भर्खरै निक्लेको दिनबाट यहीँ
योभन्दा पहिला चाहिँ म फेरी चढेको थिएन, बोटहरू चढेको थिएँ, बट स्पेसिफिकल्ली फेरी चाहिँ मेरो फर्स्ट टाइम हो। के हो तिम्रो फेरी फर्स्ट टाइम हो कि पहिला चढेको थियो?
ए इन्फिनिटी टाइम।
दामी।